नेपाली हो, अब उठ्नु पर्छ। युवाहरू अब जुट्नु पर्छ। देशको मुहार फेर्न उठ्नु पर्छ। नेपाल आमा
हाँसेको हेर्न जुट्नु पर्छ।
हामी शरीरमा भएको रगत हल्लाएर पसिनाको रूपमा हामी त्यहाँ शरीरका विकारहरूलाई बाहिर फ्याँक्ने प्रयास गर्दैछौँ। यसरी रक्त सञ्चालन गर्न। अझै जोड गर्दै गर्नुहोस्।
नेपाली हो, अब उठ्नु पर्छ। युवाहरू अब जुट्नु पर्छ। देशको मुहार फेर्न उठ्नु पर्छ। नेपाल आमा
हाँसेको हेर्न जुट्नु पर्छ।
हिमाल पहाड तराई कोही छैन पराई, एकताको जन्मभूमि माता।
नेपाली हो, अब उठ्नु।
7, 8, 9, 10. श्वास तान्नुहोस्। आँखा असर गर्यो, यसरी तन्काउँदा ध्यान दिनुहोस्। भित्रैबाट आँखा बन्द गरेर फिल गर्नुहोस्, कहाँनिर बल भयो। गहिरो श्वास तान्नुहोस्। मित्रहरू, कुर्सीमा बस्दा पनि हुन्छ अथवा खुट्टा पसारेर बस्नुहोस् है त। जबरजस्ती गर्ने होइन, योगलाई ठिक्क सजिलो गरेर मिलाएर गर्नुपर्ने हुन्छ है।
अब हामी पछाडि झुक्ने आसन गर्छौँ। घुँडा खुम्च्याउन नमिल्ने मित्रहरूले सिधा बनाउनुहोस् अगाडि, सिधा, तर टाउको चाहिँ पुरै झुकाउनुहोस् है पछाडि। अब हामी अगाडि झुकेर गर्ने आसन गर्दैछौँ। सुरुमा हामी मण्डुकासन गर्छौँ। प्रेसर हाई छैन भने, मुटुको समस्या छैन भने, गर्दनको नसा च्यापिएको छैन भने तल टाउको झुकाउन पनि मिल्यो। मुटुको समस्या छ, प्रेसर हाई छ, छारे रोग छ, पछाडि गर्दनको नसा च्यापिएको छ भने आँखाले भ्यागुताले हेरे चाहिँ माथि हेर्ने, श्वास प्रश्वास सामान्य नर्मल, सुगरलाई कन्ट्रोल गर्छ, इन्सुलिन बढाउँछ। इन्सुलिन बढ्यो भने सुगरलाई पचाउने शक्ति बढ्छ। निरन्तर गर्नुपर्छ है त। बिस्तारै माथि उठ्नुहोला। अब गहिरो श्वास तान्दै हातमाथि। टाउको दुख्ने, पुरै टाउको दुख्ने, धेरै घमण्डको अनुभव हुने, रिस धेरै उठ्ने, डाह धेरै लाग्ने, त्यसलाई निर्मूल पार्ने काम गर्छ यसले पनि। धेरै तरिकामध्ये यो पनि हो। धेरै बेर झुक्न नहुने भनेको प्रेसर हाई छ भने, मुटुको समस्या छ भने, गर्दनको नसा च्यापिएको छ भने धेरै बेर नझुक्नु होला है त। अब गहिरो श्वास तान्नुहोस्। श्वासलाई नर्मल, श्वास नरोक्नु होला। यदि मैले अघि भनेको समस्याहरू छ भने टाउकोलाई सिधा राख्नुहोस्। अब बिस्तारै नर्मल पोजिसनमा आउनुहोस्। गहिरो श्वास प्रश्वास। हल्का हातलाई पनि माथि उठाउने, खुट्टालाई पनि माथि उठाउने, एकैछिन सबैले गर्न मिल्छ, एकैछिन हो है। ल, हल्का यति मात्रै गर्नुहोस्, जुरुक्क आफ्नो पुट्ठालाई उठाउनुहोस्, हातलाई माथि। सकिन्छ भने बिस्तारै दुईटा हात टेक्ने, यसरी उठ्ने है त, अनि हातलाई माथि। ध्वजासन। पैतलाले घुँडामाथि टेक्नुहोस्, आफ्नो घुँडामाथि टेक्नु है त। त्यो टेकेको घुँडाको माथिल्लो घुँडालाई अर्को साइडको हातले समाउनुहोस्। अब ढलाइदिनु त्यो घुँडालाई, जमिनतिर ढलाइदिनु तानेर। हात जुन चाहिँ हातले समाउनु भएको छ त्यही साइडतिर तानेर ढलाउनु, ढलाउनु, ढलाउनु। तल दुईटा घुँडाले तल जमिनतिर ढलाउनुहोस्, ढलाउनुहोस्। कहाँनिर दबाब परेको छ आफूले आफूलाई निहाल्दै जाने। गहिरो लामो श्वास प्रश्वास। अर्को साइडको घुँडामा टेक्नुहोस्, अर्को साइडको घुँडामा टेक्नुहोस् र सुताइदिनुहोस् दुईटा घुँडालाई अर्को साइडमा। कम्मरमा दबाब पर्नुपर्छ है। हातलाई कम्मरमा राख्नुहोस्, कम्मरमा, कम्मरमा राख्नुहोस्, कम्मरमा हातलाई। यसले हाम्रो ढाडको नसा च्यापिएको, ढाड दुख्ने समस्या अथवा कम्मर दुख्ने समस्यालाई निर्मूल पार्छ, तर सधैँ गर्नुपर्छ है त।
सुन्दर जीवन दिनेलाई।